प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा यो सेना समायोजनको कुरा अलिकति जोडौँ भनेर तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईसँग सेना समायोजनको विषयमाथि जुन किसिमको विवाद भएको थियो, त्यो विवाद खास के थियो सर?
हो, तपाईँ त फेरि सेनाकै विषय लिएर आउनुभयो है। ए, तत्कालीन अवस्थामा त्यो कति बेरको समय थियो भनेदेखि बाबुराम भट्टराईजी चाहिँ नि उहाँ चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुभएको बेला थियो। म चाहिँ रक्षा मन्त्रालयबाट यो भर्ना छनौट भन्छ, नेपाली सेनाको भर्ना छनौटमा रक्षा मन्त्रालयको प्रतिनिधि थिएँ। लामै समय म झन्डै 6 वर्ष जति मैले नेपाली सेनाको 5-6 वर्ष मैले भर्ना छनौटमा काम गरेँ। त्यति बेर अनि के भयो भने त्यो सेना समायोजन गर्ने एउटा कमिटी बन्यो। त्यो चाहिँ क्याबिनेटको डिसिजन थियो, कस्तो कस्तो क्राइटेरियाको आधारमा नेपाली सेनामा माओवादीहरूको लडाकुहरूलाई लिएर आउने, लिखित परीक्षाको कुरा, अन्तर्वार्ताको कुरा, अनि त्यो बियरिङ भन्छ यो हेल्थ टेस्टहरू, त्यो गर्ने कुराहरूमा चाहिँ नि एउटा प्रोसेसमा लानुपर्ने अवस्था आयो। आएपछि म भर्ना छनौटमा भएको हुनाले अब म पनि त्यसमा त हुने भएँ नेचुरल्ली त्यो कमिटीमा। अब अनि त्यो क्याबिनेटले के डिसिजन गर्यो, कस्तो कस्तो किसिमको गुणहरू, कस्तो कस्तो किसिमको ट्रेटहरू त्यहाँनिर ट्रेनहरू राख्ने, कस्तो कस्तो किसिमको क्राइटेरियाहरू, कन्डिसनहरू छन् भन्ने कुराको त्यहाँ थियो। र यतापट्टि यो मिलाउने चाहिँ एउटा बेग्लै कमिटी थियो। फेरि एउटा हाम्रो रथीबाट रिटायर हुनुभयो बालानन्द शर्मा, त्यसको त्यो हेर्ने, ओभरअल हेर्ने हुनुहुन्थ्यो। त्यसले पनि रिकमेन्ड गरेको आधारमा हुनुपर्छ, क्याबिनेटले एउटा डिसिजन गरेर पठाएको थियो। अनि हाम्रो चाहिँ नै भर्ना छनौटको उसमा चाहिँ अब लोकसेवा आयोगको अध्यक्ष आफै आउनुभयो, स्वयं हुनुहुन्थ्यो कयोदेवी। हामी नेपाली सेनाका जरसापहरू, करसापहरू हुनुहुन्थ्यो, दुई तिनजना जर्नेलहरू जो त्यसमा सम्बन्धित हुनुहुन्थ्यो। मलाई याद छ अहिले एकजना लेफ्टिनेन्ट कर्नेल गोपाल नाम हो, पुरा चाहिँ मलाई थाहा छैन, उहाँले चाहिँ नि त्यो प्रस्तुति गर्नुभयो। अब यसरी हामीलाई यस्तो चिठी आयो रक्षा मन्त्रालय मार्फतबाट नेपाल सरकारको निर्णय, र हामीले यस्तो यस्तो कन्डिसन, यस्तो यस्तो क्राइटेरियाबाट अब हामी चाहिँ नि यहाँ सेलेक्सनमा जान्छौँ र आज यो पहिलो बैठक भएकोले म यो ब्रिफिङ गर्छु भनेर उहाँले चाहिँ नि त्यो प्रस्तुति गर्नुभयो। गरेपछि सबैले सुनिसकेपछि तत्कालीन लोकसेवा आयोगको अध्यक्षले चाहिँ नि ल तपाईँको प्रस्तुति सुनियो, अब यो तपाईँले भने जस्तो होइन, यो चाहिँ हाम्रो कुरा भइसकेको छ, अलिकति यसलाई चाहिँ नि सरल हिसाबले नै हुन्छ, यस्तो कम्प्लिकेटेड हिसाबले अर्थात् यस्तो लाइनमा जाँदैन, यो भइहाल्यो, तपाईँको सिद्धियो भन्ने कुरा गर्नुभयो उहाँले। अनि मलाई त अब मसँग त त्यो पत्र फोटोकपी छ मसँग, अब म त प्रशासनको मान्छे, कानुन पनि हेर्नुपर्छ, नियम प्रणाली पनि हेर्नुपर्छ, नेपाली सेनाको साख पनि हेर्नुपर्छ, नेपाली सेनाको एउटा चाहिँ नि आफ्नो संरचनालाई असर नपर्ने कुरो, त्यसका क्राइटेरियाहरूलाई धक्का नपुग्ने कुरो पनि हेर्नुपर्छ। त्यस कारणले चाहिँ नि भेरी सरी टु से क्या मलाई वास्तवमा तत्कालीन अवस्थाका नेपाली सेनाका जरसाबहरू एक शब्द पनि बोल्नु भएन उहाँले त्यो भन्दाखेरि, उहाँहरूले केही प्रतिक्रिया जनाउनु भएन, उहाँहरू चुपचाप मुखामुख गरेर बस्नुभयो। तर मैले भने म दुईवटा कुरा राख्छु अध्यक्षज्यू, यो चाहिँ उहाँले बताउनु भए अनुसारकै हुन्छ भने मैले, किनभने यो क्राइटेरियाहरू सबै पुरा गर्नुपर्छ र केही फेसिलिटी दिनुपर्छ उहाँहरूलाई भने त्यो चाहिँ अब तय गरेर उहाँहरूलाई केही तल अलिकति सहुलियतहरू दिनुपर्छ भने त्यो दिनुपर्छ, किनभने अब यो परिस्थितिलाई मिलाउनुपर्छ, सबै कुरो सबै हेर्नु पनि पर्छ। तर उहाँले राखेको कुराहरू चाहिँ जुन कुरो प्रस्तुत गरिरहनु भएको छ त्यो चाहिँ यो अहिले क्याबिनेटबाट आएको जुन डिसिजन छ र त्यसमा लेखिएको जुन बुँदाहरू छ त्यसमा ठ्याक्कै कुरोकानी मिल्छ सबै। र म रक्षा मन्त्रालयको प्रतिनिधि भएको हुनाले म चाहिँ यहाँ चाहिँ नि मेरो चाहिँ यो यसमा मेरो सहमति छ भनेपछि ल आजको मिटिङ सिद्धियो, यतिमै मिटिङ सकौँ भन्ने भयो। अनि त्यसपछि गएपछि त्यही दिन नै मलाई त्यो कमिटीबाट हटाइयो। त्यही दिन
बाबुरामजी हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद उहाँले कन्भे गर्नुभयो होला अध्यक्षले प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले सचिवलाई बोलाउनु भएछ र सचिवले ल त्यो मान्छे चाहिँ हुँदैन, अर्को मान्छे तपाईँ लिएर आउनुहोस् भनेर भनेपछि सचिवज्यूले पनि लुरुक्क टिप्पणी उठाउनु भएछ। र त्यो निर्णय म सदर भइसकेपछि सचिवज्यूले मलाई तपाईँ माइन्ड नगर्नुहोस् होला, नगर्नुहोस् है, प्रधानमन्त्रीले भन्नुभयो गर्नै पर्यो, तपाईँको ठाउँमा अर्को मान्छे जाने। अनि मैले उहाँलाई भने मैले त ठिक कुरा गरेको थिएँ, तपाईँले डिफेन्ड गर्नु भएन, केही डिफेन्ड गर्नु भएन, मैले त एकदम जायज कुरा गरेर आएको थिएँ त्यहाँ त एकदम बडो दुःख पो लाग्यो त मलाई भने मैले। तर म बाहिर मिडियामा गइनँ कहीँ। तर पछि 15 दिनपछि सायद हुनुपर्छ नागरिक भन्ने पत्रिका, त्यति बेलाको पत्रिका हेऱ्यो भने थाहा हुन्छ, टाउकोमा प्रधानमन्त्रीले सहसचिव निकाले भनेर समाचार। म गइनँ मिडियामा कहीँ, कसैलाई मैले भनिनँ पनि, चुपचाप नै बसेँ म। तर भएको हो त्यो कुरा चाहिँ त्यस्तो हो।